नमस्कार साथीहरू, आज म अर्को नयाँ ब्लग लिएर आएको छु। आज हामी लेक पार्क भिजिटमा छौँ। हेर्नुहोस्, यहाँ माछा हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईँहरूलाई पनि साथ सपोर्ट चाहिएको छ भने कमेन्ट गर्नुहोला, कमेन्टमा भन्नुहोला। म तपाईँहरूलाई पनि साथ सपोर्ट पक्कै पनि गर्ने नै छु। पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला। धन्यवाद। बाँकी सबै कुरा भिडियोमा हेर्दै जाउँ। हेर्नुहोस् त माछा, ओहो हो, बाफ्रे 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 बाफ्रे। त्यो खानेकुरा दिइरहेछ त्यहाँ होइन, त्यही भएर लछाचुँडी गरी खाइरहेछन् है त। हेलो गाइस, आज चाहिँ हामी लेक पार्क आएको छौँ घुम्नको लागि। आज फ्राइडे, यसो साँझ पख होइन, हाम्रो यता दलदाई हुनुहुन्छ। अनि लेक पार्क चाहिँ एकदमै भिड हुँदो रहेछ फ्राइडेको दिनमा। पहिले पहिले पनि आएको थियौँ दुई पटकसम्म हामी। दाइ चाहिँ पहिलोचोटि होइन?
म फर्स्ट टाइम।
फर्स्ट टाइम आउनुभएको तपाईँ। कस्तो लागिरहेछ त आज?
रमाइलो, क्याटफिस हेर्न पायो। नेपालमा ब्यान गरेको फिस। चट्ट 2-3 पिस लगेर तड्का मारेर खान पाएँ। नेपालको झल्को याद आउँथ्यो होला होइन?
हजुर, तर पाइएन।
तर पाइएन। सेक्युरिटीले दुई मिटरभन्दा भित्र छिर्न नदिँदो रहेछ।
अझ खबुज पो बेच्दो रहेछ तिनीहरूलाई खुवाउनको लागि।
खबुस, साउदीले फालेको खबुसहरू माछालाई खुवाउनलाई 5 रुपियाँमा एक प्लास्टिक पाउँदो रहेछ।
अनि त्यही माछाले खाएको हेर्ने।
अनि त्यही माछाले खाएको हेर्ने। खासै यो पानी चाहिँ सफा पानी त होइन, यो केमिकल पानी, कुन चाहिँ कम्पनीको केमिकल पानीको हो यो। यसको माछा खान पनि अलिकति स्वास्थ्यलाई हानिकारकै हो होइन,
तैपनि पायो भने मान्छेले छोड्दैनन्।
छोड्दैनन्। यही मारेको पनि हो हामीले पहिला उता 11 नम्बर उता अल्खराज रोडमा यही माछा मारे हो। बर्खा बेलामा पानी पाएर फुत्रो फुत्रो उफ्रिँदा हुन्थ्यो।
भनेपछि अब फेरि फेरि पनि आउँदाखेरि चाहिँ कस्तो व्यवस्था तरिकाले आउने विचार गर्नुभयो तपाईँले?
अब आउँदा चाहिँ नेपालीमा भन्दा कुखुराको सपेटा, कुखुराको छाती अनि कुखुराको पखेटा, यी 3 आइटमलाई चाहिँ मजाकन म्यारिनेसन गरेर त्यसलाई पुरै जति पनि त्यो लाग्ने मरमसला हालेर ठोकेर यिनका बाजेलाई यहाँ आएर झ्याम झ्याम पोलेर टक्क टटिला के अरे टकिला सर्टसँग झ्याम झ्याम दियो भने चाहिँ तिनका बाको बिहा देख्थ्यो भन्ने चाहिँ लागिरहेछ है।
मेडिटेसन गरेर अहिले आएर त्यो विचार आयो।
अहिले चाहिँ ठ्याक्कै त्यो फिल भयो। त्यसै खाली हात आउन चाहिँ अलि नरमाइलो हुँदो रहेछ। अरूले खाएको देख्दा हामी चाहिँ थुक निल्दै बस्नु पर्दो रहेछ।
भोकै त आएको होइन हामी, तैपनि अब यसो
हामी त घिच्न त घिचेरै आयो हामी होइन, तर भए पनि अरूले घिच्दाखेरि हामीलाई नि घिच्न मन लाग्दो रहेछ होइन, टक्क बसेर।
बिल्कुल बिल्कुल। हेर्नु त मान्छेहरू आउनको चाहिँ भिड अझै आएको छ क्या, मान्छे जाने कुरै छैन यहाँ, घट्ने कुरै छैन, जनसङ्ख्या आएको छ हेर्नु त ल। हामी अब माथि डाँडातिर हिँडेको अहिले हामी यो गहिरोमा आएर माथि डाँडामा गएर यसो भिडियो बनाउने, फोटो खिच्ने, त्यस पश्चात हाम्रो गन्तव्यतिरको यात्रा हुन्छ होइन त।
फिगर बेसी।
रियाददेखि आउनलाई हामीलाई लगभग 1 घन्टै लाग्दो रहेछ। हामी 1 घन्टाको यात्रा तय गरेर आएका छौँ। अनि नेट पनि यहाँ खासै चल्दैन। अनि
नेट चाहिँ जिरो रहेछ, आउट अफ सर्भिसै हो। यो टोइलेट पनि रहेछ है, मान्छेहरूलाई जानकारी नहुन सक्ला, जेन्ट्स एन्ड लेडिज दुइटैको सेवा सुविधा रहेको छ।
टोइलेटको पनि व्यवस्था छ।
टोइलेट नुहाउन चाहिँ पाइँदैन, हग्ने मुत्ने
एकदम एकदम। यो पार्क पछि पछि व्यवस्थित हुँदै गयो भने यहाँ त टिकट सिस्टम हुन्छ होला है।
हुन्छ होला सायद।
त्यसपछि यहाँ त्यसपछि त खानेकुरा लिएर आए पनि लिएर आउन पाउँदैन, यहीँ किन्न पाउँछ क्या। त्यसपछि फास्टफुडहरू खुल्छन् होला।
अनि अर्को कुरो फेरि यहाँ चाहिँ पानी सानी केही नि पाइँदैन, आफ्नो आफ्नै व्यवस्थापन गरेर आउनु होला।
बोकेर आउनु।
यहाँ कुनै दोकान छैन, कुनै ढाबा छैन, कुनै फुटपाथ छैन। अब त्यही भएर पानी सानी चट्ट बोकेर आउँदा त्यो पानीमा टक्क टकिलो सर्ट मिसाएर लिएर आउनु,
चिसो पानी टकिलो।
यस्तो मजा हुन्छ कि तपाईँको साउदीमा बसेको आनन्द बल्ल यहाँ आएर मेटिन्छ।
एकदम एकदम। हेर्नुहोस् त साँझ पख यस्तो रमाइलो छ। यदि तपाईँहरू साउदी अरबको रियादमा हुनुहुन्छ भने तपाईँहरू पनि आउन सक्नुहुन्छ।